परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई समस्या समस्याको भवसागरबाट निकालेर शान्तिमा ल्याउने परमेश्वर, समस्या समस्याको भवसागरबाट, अन्धकारबाट शान्तिमा उज्यालोमा ल्याउनुहुने परमेश्वर, स्वर्गमा लान प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जसले फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, जसले युट्युबबाट हामीलाई फलो गरिरहनु भएको छ, उत्साह दिइरहनु भएको छ, सबैलाई, सबैजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा हामी हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। जयमसिह। प्रियजनहरू, आजको दिनमा हामीहरू हेर्दैछौँ परमेश्वरको वचन। आजको दिन, आजको बिहान परमेश्वरले सुन्दर बिहान दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो कसैले बनाएको होइन, परमेश्वरले बनाउनु भएको हो। त्यसैले आजको नयाँ दिनमा हामीलाई परमेश्वरले जोस र जागर भर्नलाई परमेश्वरले हामीलाई कुन वचन दिँदै हुनुहुन्छ हामी त्यो हेर्न गइराखेका छौँ। हामीलाई परमेश्वरले दिनुहुने वचन जो निरन्तर रूपमा परमेश्वर बोलिरहनु भएको छ प्रेरितको पुस्तकबाट। त्यसैले आज हामी प्रेरितको पुस्तकको 17 अध्यायमा हामी आएका छौँ। 17 अध्यायको आज हामी हेर्नेछौँ 9 पददेखि 12 पदसम्म। अनि यो 9 पददेखि 12 पदसम्म आज हामीलाई परमेश्वरले के भन्नुहुन्छ त्यो कुरा हामी हेर्नेछौँ। र आजको वचनको भाग रहेको छ 135। आज हामी 135 वचन भागसम्म, एपिसोडसम्म हामी आइपुगेका छौँ प्रेरितको पुस्तकबाट। प्रियजनहरू, यो आजको जुन घटना घट्नुभन्दा अगाडि के कुराको घटना घटेको छ भन्ने कुराहरू तपाईँलाई म अलिकति अगाडि लान चाहन्छु कि पावल र सिलास र तिमोथी के छन् त भन्दा दोस्रो मिसनरी यात्रामा छन्। दोस्रो मिसनरी यात्राको क्रममा उनीहरू एसियाबाट युरोपमा पुगिसकेका छन्। युरोपमा पुगेर फिलिप्पी भन्ने ठाउँमा सुसमाचारको कार्य गरेर उनीहरू त्यहाँबाट कहाँ गएका छन्? थेसलोनिका भन्ने ठाउँमा गएका छन्। थेसलोनिका भनेको कहाँ हो त भन्दा युरोपियन कन्ट्री हो। अहिले इटालीको एरिया, तपाईँ इटाली भन्ने नाम सुन्नुभएको होला नि, हो त्यस्तो इटालीका को एरियामा पर्दछ भनेर अहिले हामी बुझ्नु पर्दछ। र उनीहरू त्यो थेसलोनिका भन्ने ठाउँमा पुगेका छन् र थेसलोनिका भन्ने ठाउँमा पुगिसकेपछि उनीहरूले पावलले आफ्नो आदत अनुसार भन्ने बित्तिकै उसले उसको आफ्नो जहाँ गए पनि सुसमाचार नसुनाई छोड्दै नछोड्ने, त्यो उसको बानी नै परिसकेको छ। त्यो बानी अनुसारले, आदत अनुसारले त्यहाँ के गरेको छ, थेसलोनिकामा सुसमाचार सुनाएको कुराहरू हामी पाउँदछौँ। थेसलोनिकामा सुसमाचार सुनाए, धेरै मान्छेले सुसमाचार सुने, त्यहाँ चर्च नै स्थापना भयो। प्रियजनहरू, एकजना यासोन भन्ने ठाउँ, यासोन जसलाई जेसोन पनि भन्छ, अनि उनको घरमा चर्च स्थापना भएको कुराहरू हामी पाउँदछौँ। यासोन अथवा जेसोन भन्ने मान्छेको घरमा मण्डली सुरु भयो। मण्डली सुरु भए त्यहाँ थुप्रै मानिसहरू आउन थाले। त्यहाँ मानिसहरू आएपछि विशेष गरेर त्यहाँ डाहाले भरिएका यहुदीहरूलाई सही नसक्नु भएको कुराहरू हामी पाउँदछौँ। अब उनीहरू मण्डलीमा सङ्गति गरिरहेका छन्, पावल, सिलास, तिमोथी अनि त्यति मान्छे त्यहाँ छन्। अनि त्यसपछि आएर उनीहरूले गरिराखेका छन्, सङ्गतिहरू गरिरहेका छन्, सुसमाचार प्रचारको काम गरिरहेका छन्। तर यहुदीहरूलाई रिस उठिराखेको छ। किन रिस उठेको त भन्दा डाहाले गर्दा, ईर्ष्याले गर्दा। त्यो ईर्ष्याले गर्दाखेरि उनीहरू पावल र सिलास यिनीहरूले नै हो यहाँ बिगारेको, हाम्रो यो चलिराखेको समाजलाई, सुल्टो पाराले चलिराखेको समाजलाई उल्टो पाराले चलाउन आउने यिनीहरू नै हुन्, यिनीहरूले नै मान्छे भड्काएका भनेर पावल र सिलासलाई उनीहरूले खोज्दैछन्। खोजेर चाहिँ उनीहरूले भौतिक कारबाही भनौँ न, ऊ बेलामा कोही कोही मानिसहरूले भाटे कारबाही भन्थे, कोही कोही नेताहरूले भाटे कारबाही भन्थे। अब त्यस्तै त्यहाँ पनि भौतिक कारबाही भनेर बुझौँ। भौतिक कारबाही गर्नको लागि भनेको के हो त, खास गरिकन कुटपिट गरेर त्यही चाहिँ समाप्तै पार्नु पर्यो भनेर मानिसहरू उल्टिएर आएका छन्। यहुदीहरूले के गरे त भन्दा यहुदी मात्रै होइन, अरू समाजका मानिसहरू पनि उचालेर मानिसहरू ल्याएर उनीहरूलाई आक्रमण गर्न भएर आएका छन्।
कहाँ छन् त भन्दाखेरि खोज्दैछन् यता र उता पाएन। नपाएपछि कसैले के भन्छ, ल त्यो यासोन भन्नेको घरमा चाहिँ उनीहरू बस्ने गर्थे, सङ्गति पनि त्यहाँ थियो तिनीहरूको, त्यहीँ जाउँ भनेर चाहिँ उनीहरू त्यहाँ गएका छन्। र त्यो गइसकेपछि अनि त्यहाँ उनीहरूले त्यो बेलामा चाहिँ पावल र सिलासलाई त भेटेनन्, बाहिर गएका रहेछन्। तर उनीहरूले यासोनलाई भेटे र प्रार्थनाहरू सायद गर्दै थिए त्यहाँ, र त्यहाँ अरू भाइहरूलाई पनि भेटे। अनि फेरि भाइहरूलाई भेटिसकेपछि उनीहरू त कस्ता थिए त भन्दाखेरि एकदम चाहिँ उनीहरूको हातमा नै शक्ति थियो प्रियजनहरू। कस्तो शक्ति त प्रभुको शक्ति होइन, तर चाहिँ के भनेदेखि त्यो चाहिँ सांसारिक शक्ति थियो। त्यो सांसारिक शक्ति कस्तो थियो त भन्दा जस्तो अब प्रशासनको शक्ति थियो, पुलिसको शक्ति थियो, उनीहरूको आड, उनीहरू के भन्छ पुलिस र प्रशासनको आडमा थिए तिनीहरू मानिसहरू। अनि ती मानिसहरूले पुलिस समेतलाई ल्याएर त्यहाँ के गरे त भन्दाखेरि यासोनको घरमा भएको जुन मण्डली छ त्यो मण्डलीमा पनि तहस नहस गरे, यासोनलाई पनि कुटपिट गरे, त्यहाँ भएका मानिसहरूलाई पनि कुटपिट गरे, घिसार्दै लिएर गए, जेलमा लगेर हालिदिए, अन्य किसिमको काम गरेको कुराहरू हामी पाउँदछौँ। यसो गर्दै गर्दा, यसो गरिसकेपछि अब के घटना हुन्छ त भन्ने बारेमा आज हामी 135 एपिसोडमा हामी हेर्दैछौँ प्रेरितको पुस्तकको 17 को 9 देखि 12 सम्म। तपाईँहरू तयार हुनुहुन्छ होला? Are you ready? तपाईँ सुन्न तयार हुनुहुन्छ? अब यसपछि आएर 9 देखि 12 सम्ममा के भनिएको छ त भन्दाखेरि यहाँ चाहिँ यसरी भनिएको छ, उनीहरूले भनेपछि ती आक्रमणकारीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग धरौटी लिएर तिनीहरूलाई छोडिदिए। त्यहाँ चाहिँ प्रशासन पनि मिलेको थियो, धरौटी लिएर लगेर जेलमा हाले, जेलमा हालिसकेपछि धरौटी लिएर छोडिदिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि भाइहरूले तुरुन्तै के गरे त ती जेलबाट निस्किसकेपछि यासोन र त्यहाँ साथीहरूले, ती सबै इसाईहरू विश्वासीहरू भएका मानिसहरूले के गरे त तुरुन्तै पावल र सिलासलाई बोलाए। कहाँ थिए उनीहरू, के गर्दै थिए भन्ने कुरो थाहा भएन, उनीहरूलाई त थाहा थियो। अनि तिनीहरूलाई बोलाए अनि पावल र सिलासलाई राति नै उनीहरूले त्यहाँबाट थेसलोनिकाबाट तपाईँहरू जानु, बाँकी रहेको हामी काम गर्छौँ भनेर उनीहरूले राति नै के गरे, थेसलोनिकाबाट अर्को ठाउँमा पठाइदिए। त्यसको नाउँ चाहिँ बेरिया हो। त्यो बेरियामा पठाइदिए। अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभाघरभित्र गए। कहाँ गए त? अब थेसलोनिका छोडे राति 12 बजेतिर नै, 11 बजे कति हुँदो हो, राति नै बेरियातिर पठाइदिए। अनि त्यसपछि त्यहाँ बेरियामा तिनीहरू भोलिपल्ट या पर्सिपल्ट कति पुगे। पुगिसकेपछि त्यहाँका यहुदीहरूको सभाघरभित्र पसेको, उसको बानी नै त्यस्तो छ, जहाँ गयो जहाँ सभाघर छ पसिहाल्ने, कसैले बोलाइरहनु पर्दैन, केही गर्नु पर्दैन, जाने त्यहाँका यहुदीहरूसँग के गर्ने त भन्दा उनीहरूको वचन सुन्ने, अनि त्यसपछि प्रश्न उत्तर थालिहाल्ने। एउटा मेरो प्रश्न छ भन्ने हात उठाइहाल्ने, एउटा प्रश्न सोध्ने, त्यसले त्यही प्रश्नले मानिसहरूलाई तिरिमिरी पारिहाल्ने, अनि त्यसको उत्तर आफै दिने, फेरि प्रश्न, फेरि उत्तर, फेरि प्रश्न, फेरि उत्तर, नन स्टप। अनि त्यसपछि सुरु उसैले हातमा लिने त्यहाँको माहौल। अनि यहाँ त्यहाँका यहुदीहरू थेसलोनिकीहरू भन्दा चाहिँ उसले देखेको बेरियाका यहुदीहरू चाहिँ थेसलोनिकीको भन्दा अलि भला राम्रा थिए, किनभने तिनीहरूले पुरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण तिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरानाका ग्रिक महिलाहरूले पनि र पुरुषहरूले समेत विश्वास गरे। प्रियजनहरू हेर्नुहोस् है, एक ठाउँमा जान्छ, सुसमाचार प्रचार गर्छ, बिउ छर्छ, त्यहाँ काम बन्छ, फल पनि तुरन्त देखा परिहाल्छ, त्यहाँबाट लखेटिहाल्छन् मान्छेले पावललाई, लखेटिहाल्छन्, लखेटिहाल्छ, कुटेर पिटेर के गरेर राति नै कुद्नु परिहालेको हुन्छ। यो चाहिँ उनीहरूले कुटेको भन्ने हामी नसोच्छौँ, यहाँ चाहिँ परमेश्वरले लखेट्दै हुनुहुन्छ। अब त्यहाँ भयो, उता जा उता जा भनेपछि उसलाई चाहिँ अब अलिक धकेले जस्तो, के धकेले जस्तो गरेर भन्नु पर्यो। अनि त्यसपछि ऊ बेरियामा गयो। बेरियामा गएपछि के भयो त भन्दा ठुलो परमेश्वरको काम भयो। त्यस कारणले गर्दाखेरि आजको वचनको शीर्षक राखिएको छ, बेरियाका सबैजसो मानिसहरू किन इसाई भए? बेरियाका सबैजसो मानिस किन इसाई भए? आज मानिसहरू इसाई किन हुँदैनन्? आज अनि बेरियाका सबैजसो मानिस चाहिँ इसाई किन भए त? प्रियजनहरू, अब आज तपाईँले पनि विचार गर्नुहोस् कि एकजना मान्छे किन इसाई हुन्छ, अर्थात् एउटा गाउँ नै किन इसाईमा आएर चाहिँ के भन्दा कि कस्तो अवस्थामा एउटा गाउँ नै, एउटा सहरै इसाई बन्न सक्दछ त भन्ने कुराहरू हामी हेर्नेछौँ प्रियजनहरू। त्यसैले आजको शीर्षक छ, बेरियाका सबैजसो मानिस किन इसाई भए? त्यो प्रश्नको उत्तर हामी दिन कोसिस गर्नेछौँ। त्यो प्रश्न चाहिँ हाम्रो समाजमा पनि लागू हुनेछ। प्रियजनहरू, यसको लागि मैले लगभग दुई पोइन्टबाट तपाईँहरूको माझमा कुराकानी गर्न खोजिराखेको छु। पहिलो पोइन्ट म बताउन खोजिरहेको छु 9 पददेखि 10 पदसम्म। प्रियजनहरू, 9 पददेखि 10 पदसम्म के कुरो गरिएको छ त भन्दा त्यहाँनिर अहिले वचनमा भनिएको जस्तो प्रियजनहरू हो, उनीहरू चाहिँ के त भन्दाखेरि जब आक्रमणकारीहरूले त्यो मण्डलीमा आक्रमण गरे, आक्रमण गरेर त्यहाँ चाहिँ यहाँ मानिसहरूलाई जुन पक्रेर लगेको कुराहरू हामी पाउँदछौँ। कसलाई पक्रेर लगे? यानोस र त्यहाँका भाइहरूलाई, त्यहाँका मानिसहरूलाई पक्रेर लगे र त्यसपछि आएर के गरे, धरौटीमा छुटेका कुराहरू हामी पाउँदछौँ। त्यसैले पहिलो पोइन्टले भन्दछ पावल र सिलास राति थेसलोनिकाबाट प्रस्थान गरेका। पावल र सिलास राति नै थेसलोनिकाबाट प्रस्थान गरेका कुराहरू हामी अब बताउनेछौँ। अब कसरी प्रस्थान भयो त भन्दा सबभन्दा पहिला ती मानिसहरू जेलमा परेका मानिसहरूलाई धरौटीमा छुटाए, धरौटीमा छुटे। रोमी अधिकारीहरूले यासन र अरूहरूबाट भविष्यमा हुने कुनै पनि दङ्गा गर्दिन अबदेखि भनेर, दङ्गा त के गरेको छैन नि त, दङ्गा गर्दिन तैपनि उनीहरूलाई छोड्नलाई दङ्गा गर्दिन अबदेखि भनेर चाहिँ ग्यारेन्टीको लागि धरौटीमा छोडिदिएका हामी पाउँदछौँ प्रियजनहरू। सामान्यतया रोमी अधिकारीहरूले मानिसहरूले के विश्वास गर्छन् वास्ता गर्दैनन्। उनीहरूलाई जसले जे जे विश्वास गर्नु मतलब छैन। त्यहाँ त रोमी अधिकारीहरूको बोलबोला चलेको छ नि त। रोमी अधिकारीहरूले तिमी क्रिस्चियन हौ कि यहुदी हौ कि अन्य जाति हौ कि मलाई के मतलब, मतलबै छैन नि। जस्तो यहाँको सरकारले पनि भन्छ मलाई के मतलब, जुनसुकै ल्याउन आफ्नो खुसीले। तैपनि के चाहिँ समस्या चाहिँ के भयो त उसो भए? तैपनि त्यहाँ मानिसहरूको हुलदुङ्गा भयो, दङ्गा फसाद भयो, त्यो दङ्गाले सार्वजनिक व्यवस्था बिग्रिन सक्छ, त्यो भएर अशान्तिको कुराहरू आउन सक्छ, माहौल देशको बिग्रिन सक्छ। त्यसैले तिनीहरू कठोर भए र यासन, पावल, सिलास र मण्डलीलाई माथि जाइ लागेको कुराहरू यहाँ पाउँछ। किन त्यो हो हल्ला भयो र यसले चाहिँ के भनेदेखि झगडा निम्त्यो, अलिक चाहिँ के भनेदेखि भोलि गएर चाहिँ के भनेदेखि हो आन्दोलनहरू हुन सक्छ। त्यसले गर्दा यो सुरु गर्ने मान्छे को हो, किन हल्ला गरेको भन्दै उनीहरूले चाहिँ त्यो कठोर भएर चाहिँ तिनीहरूमाथि जाइ लागेको पाउँदछ। यदि अवस्थाबाट अवस्थालाई भाँडेर हातबाट बाहिर गयो भनेदेखि के हुन्छ त, अथवा हुलदुङ्गा भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि सम्राट जुन प्रकार छ, सम्राटको बाटोबाट पाउने, सम्राटबाट पाउने कठोर दण्ड पुलिसहरूले पाउँथे। प्रियजनहरू, कुनै पनि ठाउँमा जस्तो भनौँ त्यसरी हुलदुङ्गा त्यस्तो किसिमको दङ्गा फसाद भएको बेलामा के गर्थे त भन्दा त्यहाँका पुलिसहरू, त्यहाँका अधिकारीहरूलाई चाहिँ राजाबाट के गर्थे त भन्दाखेरि दण्ड दिने कामहरू गर्दथे। प्रियजनहरू, दण्ड दिने काम गर्थे। यसरी दण्ड दिने कामहरू गर्दथे। त्यसै कारण ती पुलिसहरू, ती प्रशासनहरू डराएर त्यो आवाज नै जनताको आवाजलाई दबाउने काम चाहिँ गरेका थिए र अनि उनीहरूले त्यसरी लगे मानिसहरूलाई। लगिसकेपछि चाहिँ अनि चुप लाग्छु, अबदेखि हल्ला गर्दैन भन्ने हिसाबमा तिनीहरूलाई छोडिदिए। कागज गरेर पनि कागज गरेर छोडिदिएको हुनसक्छ। अनि धरौटी बुझाए, अबदेखि म यो हल्ला गर्दिनँ भनेर ग्यारेन्टी गरेर उनीहरूले छोडिदिएको कुराहरू पाउँदछौँ। अब त्यसरी ग्यारेन्टी गरिसकेपछि ल अब म हल्ला गर्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ, बिचरा अब पुरानो नयाँ नयाँ इसाई छ, पुरानो त होइन नयाँ छ, भर्खरै भएको छ, त्यति परिपक्व पनि छैन होला। यासन र त्यहाँका मानिसहरू, थेसलोनिका मानिसहरू, अनि तिनीहरू आएर चाहिँ के गरे त भन्दाखेरि अनि पावल र सिलासलाई बोलाइ पठाएर अथवा उनीहरूमा गएर के गरे, ल तपाईँहरू चाहिँ अब के गर्नु पर्यो त भन्दा अब तपाईँहरू यहाँ नबस्नु, बाँकी काम हामी गर्छौँ, गरौँला, तपाईँलाई धेरै धन्यवाद, हाम्रो आँखा खोलिदिनु भयो भनेर मण्डलीले राति नै पावल र सिलासलाई के गरे त भन्दा बेरियामा पठाइदिए। बेरियातिर जानुहोस् तपाईँहरू, त्यहाँ बरु राम्रो छ यहाँभन्दा, हामी यहाँ सम्हाल्दै गर्छौँ, त्यता तपाईँहरू सुरु गर्नुहोस् भनेर चाहिँ उनीहरूले राति नै बेरियातिर पठाइदिएको कुराहरू हामी पाउँदछौँ। र पावल र सिलासले त्यहाँका क्रिस्चियनहरूमाथि थप सतावट ल्याउन र यसनको सुरक्षाको लागि खतरामा धेरै किन पार्नु, थेसलोनिका मानिसहरूलाई यस्तो समस्या पर्छ, अब यहाँका मानिसहरूलाई हामीले सुसमाचार सुनाइहाल्यौँ, तालिम पनि दिइहाल्यौँ, यहाँ चाहिँ यतिका दिनसम्म बसिहाल्यौँ, बसेर चाहिँ के भनेदेखि मानिसहरूलाई चाहिँ के भन्ने परमेश्वरको राज्य विस्तारको काम भइसकेको छ, अब उनीहरूले यहाँ जिम्मा लिन्छन्, तर पनि चाहिँ के भनेदेखि अझै पनि जिम्मा लियोस्, अझै पनि तालिमका कामहरू प्राप्त होस्, ल ठिकै छ तपाईँहरू गर्दै गर्नु, अनि हामी यहाँ बसेर अलिकति बढ्दै मानिसहरू मानिसहरू आक्रमण, मानिसहरू हुलदुङ्गा हुन सक्छ, त्यस कारणले गर्दा ठिकै छ, यति भए यहाँलाई अहिले भयो, पछि हामी चाहिँ के गर्छौँ भनेदेखि पछि हामी चाहिँ तपाईँहरूलाई फर्दर तालिमका कुराहरू पनि सञ्चालन गरौँला, अहिले चाहिँ हामी जान्छौँ नि त भनेर त्यहाँ उनीहरू के गरेका छन् त भन्दाखेरि थेसलोनिकाबाट बिदा भएर गएका छन्। प्रियजनहरू, पावलले थेसलोनिकामा केही हप्ता मात्र बिताए, यानि कि लगभग 3-4 हप्ता जति बिताएको कुराहरू हामी पाउँदछौँ। प्रेरितको 17:2 पनि भन्दछ, उनले तिनलाई अझ बढी सिकाउन पाए हुन्थ्यो, किनभने त्यहाँ थेसलोनिकाका मानिसहरू अलि आत्मिक हुन खोजिरहेछन्, तिनीहरूलाई अझ बढी सिकाउन पाए हुन्थ्यो, यहाँ बस्न पाए हुन्थ्यो भनेर पावललाई लागिरहेछ प्रियजनहरू। तर जे कुरो पावललाई लागेको छ परमेश्वरलाई लागेको छैन प्रियजनहरू। त्यसकारण परमेश्वरले उसलाई त्यहाँबाट हिँड्नको लागि एउटा वातावरण सृजना गर्नुभएको छ। उनले उनीहरूलाई अझ बढी सिकाउन पाए हुन्थ्यो, तालिम दिन पाए हुन्थ्यो, परिपक्व पार्न पाए हुन्थ्यो भन्ने कुराहरू उनले त्यहाँ चाहिँ मन गरेका कुराहरू पाउँदछौँ। त्यसैले उनले तिनीहरूलाई लिखित पत्रमा थप सिकाउने निर्णय गरेको कारणले प्रियजनहरू पछि गएर तिनी अब जानै पर्यो, जानै पर्ने अवस्था आयो। यहाँ सिकाउन त एकदम सिकाउनु पर्ने आवश्यक छ यो थेसलोनिकाका मानिसहरूलाई, के गर्ने होला, म अब हिँड्नु पर्यो भन्दाखेरि उनले पछि विचार गरे कि तिनीहरूलाई त थेसलोनिकाका मानिसहरूलाई सिकाउनु पर्छ, कसरी सिकाउने होला, जान पनि समस्या छ, हुलदुङ्गा हुन सक्छ, के हुन सक्छ भनेर उनले के गरे त भन्दा पत्र लेख्ने विचार गरे। अनि त्यसपछि उनले पत्र लेखेर पत्रद्वारा तालिम दिने सिकाउने कामहरू गरेको हुनाले त्यहाँबाट पत्र लेख्ने काम पावलले सुरु गरे। अनि यसलाई चाहिँ भन्छ एक थेसलोनिको पहिलो पत्र अथवा थेसलोनिको पहिलो पत्र, मण्डलीको लागि लेखिएको उनको पहिलो पत्र थियो। तिनी थेसलोनिकाबाट अब ती बेरियातिर गइसके, त्यहाँदेखि तिनले अनि त्यसपछि थेसलोनिकाबाट बाहिर गइसकेपछि पत्र लेखेर पठाएको कुराहरू पाउँदछौँ। एक थेसलोनिकी 2:2 के भन्छ भने हामीले अघिबाटै फिलिपीमा कष्टहरू भोग्यौँ, अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ, तर घोर विरोध छँदा छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। प्रियजनहरू, हामीले पनि प्रचार गर्दाखेरि हामीलाई नि कठोर कुराहरू हुन सक्छ, हामीलाई नि के भन्छ कि घोर विरोध हुन सक्छ, तर हामीले परमेश्वरमा साहस लिनुपर्दछ, किनभने परमेश्वरले हामीलाई त्यो साहसले भरिपूर्ण गर्नुहुन्छ। त्यस्तै गरिकन प्रेरित 9:25 पनि भनिएको छ, तर तिनका चेलाहरूलाई तिनले रात दिनै डालोमा राखी हाली पर्खालबाट ओह्रालिदिए भनेर प्रेरितको 9:25 पहिला हामीले हेरेका थियौँ। त्यो अनुसारले यहाँ पनि आफ्नो चेलाहरूले पावल र सिलासलाई के गरे त भन्दा सुरक्षित साथ तपाईँहरू त केही तलमाथि पर्नु हुँदैन नि, किनभने परमेश्वरको वचन बोकेर हिँडेको मान्छे, संसारलाई सिकाउन भनेर ठुलो भिजन लिएको मान्छे, अनि तपाईँहरू जानु, अर्को अर्को एरियामा जानु, सुसमाचार सुनाउँदै जानु, परमेश्वरको वचन बताउँदै जानु भनेर चाहिँ उनीहरूले पठाएको कुराहरू हामी पाउँदछौँ। जसरी प्रेरितको 9:25 पनि उनीहरूको सुरक्षाको लागि तिनीहरूले के गरे त भन्दाखेरि सहरबाट बाहिर निकालिदिए डालोमा हालेर, अनि त्यहाँबाट तिनीहरू यहुदी गएका थिए। त्यस्तै गरी यिनीहरू पनि अब यहाँबाट बाहिर निकालिदिए उनीहरूलाई, र चाहिँ उनीहरू कहाँ गए? बेरियातिर गएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, त्यसैले पहिलो पोइन्टले के भन्छ त भन्दा पावल र सिलास थेसलोनिकाबाट प्रस्थान गरेका। पावल र सिलास थेसलोनिकाबाट किन प्रस्थान गरे? किनभनेदेखि उनीहरूलाई त्यहाँ बस्ने सिचुएसन भएन, तर उनीहरू चाहन्थे त्यहाँ थेसलोनिका छोड्न, चाहदैन थिए, किनभने तिनीहरू त्यहाँ अरू फर्दर तालिमहरू दिन चाहन्थे। तर परमेश्वरको इच्छा कस्तो थियो त भन्दा तिमीहरू अब यहाँ भयो, बिउ रोप्ने काम भयो, गोडमेल गर्ने काम पछि गर्दै गरौँला, उम्रिँदै जान्छ, यो निक्लिँदै जान्छ, त्यसकारण बढ्दै जान्छ, तिमीहरू अहिले गएर अर्को खेतमा गएर बारीमा गएर चाहिँ बिउ छर्नुपर्छ भनेर परमेश्वरको योजना अनुसार नै त्यहाँ काम भइरहेको कुरा हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण परमेश्वरले तपाईँलाई र मेरो जीवनमा कतिपय अवस्थामा गर्नुभएको काम हामीलाई मन पर्दैन प्रियजनहरू। हामीलाई के भने जस्तो यहाँ हेर्नुहोस् त, पावल र सिलासलाई कति कष्ट छ, भागारे भाग छ, यसनले पनि कुटाइ खानु पर्यो, धरौटी बुझाउनु पर्यो। कतिपय अवस्थामा हामीले पनि परमेश्वरको राज्य विस्तार गर्नको लागि परमेश्वरले अलिक फरक प्रकारले चलाउनुहुन्छ प्रियजनहरू। तर परमेश्वरले जसरी चलाउनुहुन्छ, परमेश्वरले चाहिँ के भने सहन नसक्ने कुराहरू चाहिँ परमेश्वरले थोपर्नुहुन्न, तर चाहिँ तालिम दिँदै अगाडि बढाउनुहुन्छ। आज तपाईँलाई र मलाई पनि कतिपय अवस्थामा हामी मन नपर्ने कामहरू पनि हुँदछ। अर्थात् के भनेदेखि कतिपय अवस्थामा परमेश्वरको सेवा गर्दाखेरि जान नचाहेको ठाउँमा पनि जानु परिराखेको हुन्छ, समस्या परिराखेको हुन्छ त्यहाँ जानलाई, घरमा समस्या परिराखेको हुन्छ तर पनि जानु परिराखेको हुन्छ, मानिसहरूको विरोध भइराखेको हुन्छ तर पनि सुसमाचारमा जानलाई अगुवाई भइराखेको हुन्छ। अनि यस्तो कुराहरू चाहिँ के भने परमेश्वरले विभिन्न प्रकारले हामीलाई चलाउनुहुन्छ, त्यस्तै पावललाई पनि यहाँ चलाइरहनु भएको छ भन्ने कुराहरू हामीले यहाँबाट सिक्नु पर्दछ प्रियजनहरू। दोस्रो पोइन्टमा हामीले हेर्दछौँ 10 देखि 12 लाई हामी हेर्दछौँ। अघि 9 देखि 10 भने 9 देखि 10 को आदि, अहिले बाँकी रहेको 10 पद र 12 पदसम्म हामी हेर्नेछौँ। फेरि पनि 10 देखि 12 पद। 10 देखि 12 पदमा के भन्छ त भन्दा बेरियामा परमेश्वरको काम। बेरियामा अघि त के भन्यो त भन्दाखेरि प्रस्थान मात्रै गरेको कुराहरू पाउँदछौँ। उनीहरू प्रस्थान गरे, त्यहाँबाट हिँडे, राति नै बेरियामा पुगे। पुगिसकेपछि अब के भयो? बेरियामा पुगिसकेपछि के भयो त भन्ने कुराहरू हामी हेर्दछौँ। बेरियामा परमेश्वरले कसरी काम गर्नुभयो त? त्यहाँबाट भागारे भाग गरेर आएको, राति राति नै आएको मानिसहरू बेरियामा आइसकेपछि कस्ता कस्ता किसिमका कामहरू भए, त्यहाँ बेरियाका मान्छे कस्ता रहेछन्, तिनीहरू कस्तो सोचाइ भएका रहेछन् भन्ने बारेमा हामी थोरै हेर्नेछौँ। यसमा चाहिँ बेरियामा परमेश्वरको दोस्रो पोइन्टले भन्छ बेरियामा परमेश्वरको काम। अब बेरियामा के कसरी काम सुरु भयो त भन्दाखेरि बेरियाको सभाघरमा जब उनीहरू बेरियामा पुगे प्रियजनहरू हो, बेरियामा पुगिसकेपछि पावलले चाहिँ कहाँ छ त सभाघर भन्दै हेर्दै अरू केही हेर्दैन, उसले सिन पनि हेर्दैन। हामी गयौँ भने कति सिन हेर्छौँ, समुद्र हेर्छौँ, आहा भन्छौँ, टिकटक बनाउँछौँ, फोटो खिच्छौँ। हुन त त्यो बेला त्यो थिएन, भएको भए पनि उसले बनाउँदैन थियो जस्तो लाग्छ मलाई। अनि हामी आहा रमाउँदै नाच्दै हिँड्छौँ, हामी कस्तो राम्रो संसार, कस्तो राम्रो यहाँ त्यहाँ धन्न भन्दै हिँड्छौँ। तर उसले चाहिँ के हेर्थ्यो त भन्दाखेरि यहाँ सभाघर कहाँ छ, बाटोमा सभाघर कता छ, उसको आँखा नै सभाघरतिर हुन्थ्यो। र उसले चाहिँ के भन्दाखेरि सभाघर देख्ने बित्तिकै त्यहाँ चाहिँ के भने सबातको दिनमा सभाघरमा मानिसहरू आउँथे, अनि त्यो सबातको दिनमा आएका मानिसहरू जुन हुन्छ ऊ पनि जान्थ्यो। अनि सभाघरमा कसैलाई पनि नआऊ भन्ने त हुँदैन, तर चाहिँ के भनेदेखि उनीहरू जान्थ्यो। अनि त्यही बानी अनुसार पावलको त्यस्तो किसिमको सभाघरमा जाने र डिस्कस गर्ने बानी अनुसार चाहिँ के भनेदेखि उसले काम गरेको कुराहरू हामी पाउँदछौँ। बेरियामा तिनीहरूले आफूले प्रयोग गर्दै आएको रणनीति अनुसार नै, त्यो आदत अनुसार नै गरेको कुराहरू हामी पाउँदछौँ। जस अनुसार तिनीहरू के गरे त भन्दा यहुदीहरूको सभाघरमा घुसेर बहस गर्दै सुसमाचार प्रचार गर्न लागे। कसरी? सभाहरूमा घुसेर, घुसेर भनेको कसैले बोलाओस् न नबोलाओस् त्यसै घुस दिने, अनि त्यसै पसिदिने, पसेर चाहिँ के गर्ने, बहस गर्न थाल्ने, अनि त्यही सुसमाचार प्रचार गर्ने। अनि त्यस्तै गरिकन बेरियामा तिनीहरूका श्रोताहरू थेसलोनिका मानिसभन्दा पनि बढी निष्पक्ष विचार भएका रहेछन् प्रियजनहरू। बेरियाका मानिसहरू त थेसलोनिकामा पनि मानिसहरूले सुन्न त सुनेका थिए, सुसमाचार एकदमै सुनेका थिए। थेसलोनिकामा पनि ग्रिसहरू थिए। ग्रिक मान्छे कस्ता थिए त भन्दाखेरि एकदम तर्क गर्ने अनि छलफल गर्ने अनि त्यस्तो खालका मानिस थिए त्यो एरियामा। त्यो युरोपियन कन्ट्रीका मानिसहरू नै प्रायः जसो तार्किक हुन्छन् कि तार्किक। त्यही भएर चाहिँ के भने जर्मनका मानिसहरू अनि त्यता युरोपियन कन्ट्रीका अरू देशका मानिसहरू पनि के त त्यहाँबाट धेरै मानिसहरू चाहिँ के भने म्याथमेटिसियन छन्। म्याथमेटिसियन भनेको गणितका चाहिँ के भनेदेखि वैज्ञानिकहरू छन्। किनभने उनीहरू तर्क गरिरहने, यहाँबाट यता कति, यहाँबाट यता के हुन्छ के हुन्छ भन्दा भन्दै तर्क गर्ने बानी उनीहरूको थियो प्रियजनहरू। र उनीहरू चाहिँ के भने कुनै धर्म भन्दा पनि यो चाहिँ तार्किक कुराहरूबाट उनीहरूले यो कुरा चाहिँ सही देखे भने उनीहरूले त्यसलाई पक्रिन्थे प्रियजनहरू, अर्थात् त्यसलाई त्यो पक्षतिर लाग्थे। त्यस कारणले गर्दाखेरि त्यहाँ पावलले देख्यो थेसलोनिकाका मानिसहरू भन्दा पनि बेरियाका मानिसहरू चाहिँ राम्रो रहेछन्, असल रहेछन्। अनि त्यहाँ चाहिँ कसरी असल भयो त भन्दा दुई कुराले बेरियाका मानिसहरूलाई पावलले प्रशंसा गरेका छन्। दुईटा कुरा, दुईटा कामको लागि बेरियाका मानिसहरूलाई पावलले प्रशंसा गरे। केमा त भन्दा पहिलो चाहिँ तिनीहरूले सबै तयारीका साथ वचन सुन्दा रहेछन्। के चाहिँ भन्छ त यसले नयाँ कुरा, अनि सुन्नु न जान्नु अथवा सुनेको छैन त्यसै इन्कार गर्ने होइन रहेछन् तिनीहरू। सुन्नु न पहिला ध्यान दिएर, उनीहरू कसरी ध्यान सुन्दा रहेछन् तर ध्यान दिएर तयारीका साथ पावलले त्यो नयाँ मान्छेले के भन्छ, नयाँ शिक्षा के भन्छ, यसले भनेको कुरा के हो भनेर उनीहरू ध्यान दिएर सुन्दा रहेछन्। प्रियजनहरू ध्यान दिएर सुनिसकेपछि त सुसमाचार उनीहरूले त सुनि त गए होइन र। त्यसले गर्दा उनीहरूको बानी चाहिँ कस्तो रहेछ भने ध्यान दिएर सुन्ने, नयाँ कुरा के आयो भने एकदमै ध्यान दिएर सुन्ने। अनि त्यसले गर्दा चाहिँ पावलले चाहिँ त्यो कुराको लागि उनीहरूलाई बेरियाका मान्छे एकदम प्रशंसा गरेको कुराहरू हामी पाउँदछौँ। दोस्रो चाहिँ के हो त प्रशंसा गर्नुको दोस्रो कारण के हो त भन्दा यी कुराहरू यस्ता हुन् कि होइनन्, यसले बोलेको त सुने, बोलेको कुरा हो कि होइन, यसले साँचो बोलो कि गलत बोलो, भनी पत्ता लगाउन तिनीहरूले दिनहुँ अनुसन्धानात्मक काम गर्दा रहेछन् प्रियजनहरू। जस्तो उदाहरणको लागि तपाईहरुसँग म कति वचन बोल्छु अनि तपाईहरु के गर्नुहुन्छ त भन्दा जम्मा भएर एक ठाउँमा अनि जम्मा भएर ल यस्तो यस्तो बोलिएको छ, यस्तो यस्तो बोलिएको छ, यो हो कि होइन, बाइबलमा छ कि छैन, कहाँ छ, के छ, अनुसन्धान गरेर सबजना मिलेर त्यसमा चाहिँ एकदम तपाईहरु चाहिँ एकदम के भने चिया खाँदा पनि त्यही छलफल, अनि त्यसै घरमा जाँदा पनि त्यही छलफल, धर्मशास्त्र लिएर लयो बोलेको कुरा यता रहेछ, हो रहेछ अथवा होइन रहेछ, यो सही यो गलत, यति भनेको ठिक छ, यति भनेको ठिक छ, यसले चाहिँ पुष्टि भएको छ, पुष्टि भएको कुराहरू चाहिँ ठिक छ, पुष्टि नभएको कुरा चाहिँ ठिक छैन भन्ने किसिमको यस्तो किसिमको लेखाजोखा गरेर अनुसन्धानात्मक दिमाग उनीहरूको रहेछ प्रियजन। एउटा कुरा चाहिँ वचन ध्यान दिएर सुन्ने, अर्को कुरा चाहिँ के त भन्दाखेरि त्यो ठिक बोलो कि बोलेन भनेर जाँच्ने। प्रियजनहरू, यही दुईटा कुरा हुन् त्यहाँ बेरियाका धेरै मानिसहरू इसाई भएका। प्रियजनहरू, यसै अगमवक्ताको 34:16 के भन्छ भनेदेखि परमप्रभुको पत्रको मुठोमा हेर र पढ, परमप्रभुको पत्रको मुठोमा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, एउटै पनि हराउने छैन। भन्नुको मतलब के हो त? जे वचन हामी बोल्छौँ त्यो वचन चाहिँ परमेश्वरको वचनले नै पुष्टि गरेको हुनुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन यूहन्ना 5:39 भन्दछ तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ। यूहन्ना 5:39 के भन्छ? तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ। भनेपछि यो बेरियाका मान्छेको लागि ठ्याक्कै मिल्यो होइन? र हामीहरूको लागि मिल्छ कि मिल्दैन? तपाईँहरूको लागि त मिल्छ, किनभने तपाईँहरू अब अलिकति के भनेदेखि वचन सुन्नको लागि अब तृषित हुँदै हुनुहुन्छ। पहिला चाहिँ अलि बुझिएन हो वचन, बुझिएन बुझिएन बुझिएन, गाह्रो भयो, अलि गहिराइमा आयो वचन भनेर धेरै कमेन्टहरू पनि आइरहेको थियो, फेसबुकबाट पनि आइरहेको थियो, युट्युबबाट पनि आइरहेको थियो, अनि तपाईँहरू पनि आइरहेको थियो। अहिले चाहिँ अलि आएको छैन। अहिले चाहिँ के छ, ए हुने रहेछ, ठिकै रहेछ है, अब चाहिँ बुझ्न थालेछु है मैले, किनभने अब तपाईँहरू पनि खोजीमा थालिसक्नु भएको छ। हामी हाहोमा कुद्ने होइन। त्यसैले यूहन्ना 5:39 के भन्छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ। यो बोलेको चाहिँ कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ भन्ने कुराहरू चाहिँ खोजी गर्छौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्दछौ। यो अनन्त जीवन चाहिँ कहाँ छ? परमेश्वरको वचनमा भएर अनन्त जीवनै खोजेर बस्ने, कहाँ छ त अनन्त जीवन? अथवा बाइबलभरि अनन्त जीवन भन्ने शब्द कहाँ लेखिएको छ भनेको जस्तै हो, बाइबलभरि अनन्त जीवनको बारेमा कहाँ कहाँ लेखिएको छ तपाईँहरू पत्ता लगाउनुहोस् ल। अनि यो कुरा चाहिँ के भने ए यहाँ पनि लेखा छ, त्यहाँ पनि लेखा छ, त्यहाँ पनि लेखा छ, उत्पत्तिदेखि प्रकाशसम्म अनन्त जीवनको कुरा गरिएको रहेछ। त्यसकारण त यो बाइबल, होल बाइबलले एउटा कुरा गर्दो रहेछ, त्यो चाहिँ अनन्त जीवन दिन्छु भन्ने प्रतिज्ञा। त्यसकारणले ओहो यस्तो चाहिँ सम्पूर्ण कुराहरूबाट पुष्टि भएको रहेछ, यो कुरा चाहिँ यहाँ वचनमा आएको कुरा हो रहेछ। त्यसकारणले हामीले यो अनन्त जीवन प्राप्त गर्ने चाहिँ बाइबलको वचनद्वारा नै रहेछ। त्यसकारण हामी चाहिँ किन अगाडि नबढ्ने, किन यसलाई विश्वास नगर्ने भन्ने किसिमको तार्किक ढङ्गले किन नबोल्ने, ल किन चाहिँ इसाई नबन्ने रे, ल भन त भनेर भन्दाखेरि चाहिँ यो तरिका, ल त्यो तरिकाको पुष्टि देऊ न त, त्यो तरिकाले मुक्ति पाइन्छ कि पाइँदैन भन्दा पुष्टि दिन सकेन। उसो भए बाइबलले पुष्टि गरिरहेछ त किन इसाई नबन्ने, किन प्रभुको फलो नगर्ने भनेर त्यसै तर्क तार्किक रूपमा उसो भए मैले चाहिँ किन नगर्ने त, परमेश्वर सत्य हुनुहुन्छ भने म चाहिँ विश्वास किन नगर्ने त। इथोपियन चाहिँ नपुंसकले चाहिँ उसो भएदेखि म विश्वास गरेँ, उसो भए मलाई बप्तिस्मा दिन केले रोक्ने त? यसकारण प्रियजनहरू, मलाई बाइबल अध्ययन गर्न केले रोक्ने, के चिज छ मलाई त्यस्तो रोक्ने चिज, किन नगर्ने? किनभने यसबाट सम्पूर्ण कुराहरू मेरो जिन्दगीको कुराहरू टाँसिएको रहेछ यसमा भएर उनीहरू चाहिँ के भनेदेखि बेरियाका मानिसहरू चाहिँ यस्तो प्रश्नहरूमा चाहिँ उनीहरू चाहिँ के गर्छ भने आफैले आफैलाई हल्लाउँथे। हल्लाउनेको मतलब आफै सजग हुन्थे, त्यहाँ अरूलाई पनि चाहिँ तर्क दिएर चाहिँ किन नगर्ने, किन विश्वास नगर्ने, यस्तो त रहेछ त, साँच्चै हो रहेछ त, हामी अनुसन्धान गऱ्यौँ, सम्पूर्ण पढ्यौँ हामीले। अनि भनिएको छ यूहन्ना 5:39 तल भनिएको छ, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भनेर भनिएको छ। प्रभु येशूले के भन्नुभएको छ? मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। प्रियजनहरू, यस्तै क्रममा बेरियनहरूले, बेरियाका मानिसहरू सबैभन्दा प्रसिद्ध प्रेरित र प्रारम्भिक चर्चको धर्मशास्त्री र कम्तीमा केही नयाँ नियमका पुस्तकहरू पनि पुस्तकको शिक्षा पनि सुनेका थिए। भनेको मतलब उनीहरू त एकदम जान्न कोसिस गर्ने मानिसहरू रहेछन् नि त बेरियाका मानिसहरू। त्यहाँ यहुदीको कुराहरू पनि उनीहरूले पढेका रहेछन्, त्यस्तै गरिकन अरू धर्मशास्त्रका कुराहरू पनि पढेका रहेछन्, त्यस्तै गरिकन उनीहरू परम्पराबाट आएका धर्मशास्त्रका धर्मका कुराहरू पनि पालन गरेकै रहेछन्। अनि अब चाहिँ के भनेदेखि कम्तीमा नयाँ नियमका पुस्तकहरूको बारेमा पनि केही न केही उनीहरूले सुनेका रहेछन् केही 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 कुराहरू। त्यसकारण यी सबै कुराहरूमा तुलना गरेर उनीहरूले चाहिँ हेर्दाखेरि अहिले पावलले आएर जो दिएको शिक्षा छ यही चाहिँ रहेछ, यही चाहिँ रहेछ भरोसा योग्य, यही चाहिँ रहेछ आश लाग्दो, यही चाहिँ रहेछ ग्यारेन्टीको, यही चाहिँ रहेछ सत्यताको भनेर उनीहरूले चाहिँ पावलले सिकाउँदा उनीहरूले त्यसरी धर्मशास्त्रको खोजी गर्दा आफ्नो शिक्षा साँच्चै बाइबलीय छ कि छैन भनी उनीहरू उत्सुक भएर हेर्दा तिनीहरूले आफूले आफूलाई नै जाँच गर्दा, पावललाई जाँच गर्दा, पावलले बोलेको कुराहरू धर्मशास्त्रहरूबाट जाँच गर्दा, तिनीहरूले पावलले सिकाएका कुराहरू सही हुन् कि होइनन् भनेर विचार गर्दा, छलफल गर्दा, बहस गर्दा, अनि तिनीहरू के गरे त, तिनीहरूले वचनै जाने प्रियजनहरू, वचन जाने। अनि उनीहरूले एउटा कुरा के गरे त भन्दा वचन जानेपछि त्यही जानेको वचनलाई उनीहरूले अँगालो हाले, यानि कि माने प्रियजनहरू। किनभने पावल त सत्य कुरा बताउन पो आएको रहेछ भन्ने कुरा उनीहरूले चाहिँ त्यो तर्क, बहस, छलफल, अनुसन्धान यी सबै कुराहरूबाट उनीहरूले बेरियाका मानिसले पत्ता लगाएको कुराहरू र विश्वास गरेको कुराहरू पाउँछ। यसरी बेरियाका मानिसहरूले चाहिँ के भनेदेखि पुरा बेरियाका मानिसहरूले नै प्रभुलाई पाएको कुराहरू हामी पाउँदछौँ। जब बेरियनहरूले अदालत के भन्छ, बेरियनहरूले के भन्छ भनेदेखि पावलले सिकाएको शिक्षा सुने तब तिनीहरू पावललाई अनि के भन्न थाले थाहा छ पावललाई। अनि त्यसपछि आएर जब उनीहरूको चाहिँ चित्त बुझ्यो, पुरै अनुसन्धान, पुरै तर्क वितर्क, पुरै बहसबाट हो रहेछ भन्ने भएपछि के भन्न थाले पावललाई, पावल मेरो राम्रो वक्ता हुनुहुन्छ भन्न थाले, भनेर प्रशंसा गर्न थाले पावललाई। अनि पावलको शिक्षालाई स्वीकार गरे त्यसरी। अनि उनीहरूले मलाई उसको कुरा गर्ने तरिका मन पर्दैन अथवा पावलले कुरा गर्ने तरिका मन पर्दैन, त्यो मानिस आएको मन पर्दैन भनेर उनीहरूले भनेनन्। प्रियजनहरू, उनीहरूले के भने मलाई पावल मन पर्छ, पावलको अनुहार होइन कि पावल मन पर्छ, पावलले बोलेको अथवा पावलले सत्य कुरा बोलेको मन पर्छ। प्रियजनहरू, संसारमा सत्य कुरा बोलेको मनपर्ने मानिसहरू एकदमै कम्ती हुन्छन् प्रियजनहरू, एकदमै कम्ती। हा होका कुराहरू, नभएका कुराहरू, एकले अर्कालाई के भनेदेखि खुट्टा तान्ने कुराहरू, राजनीतिका कुराहरू, यानि कि राजनीति भन्नाले एकदम कसले कसलाई षड्यन्त्र गर्ने कुराहरू, अनि त्यसपछि आएर पौराणिक यानि कि भनौँ मनगणन्ते कुराहरू, अनि त्यसपछि आएर के भने दन्ते कथाका कुराहरू, अनि त्यस्तै आएर चाहिँ के भनेदेखि चटकेका कुराहरू, त्यसपछि त्यस्तै गरेर जादुगरीका कुराहरू, अनि यस्ता कुराहरू मानिसलाई अहिले मनपर्छ प्रियजनहरू। क्रिस्चियनहरू पनि कति जादुगरी देखाउँछन् त। म हिजो अस्ति जादुगरी यो कसरी गर्छन् भन्दै थिएँ, क्रिस्चियनहरू कतिपय क्रिस्चियनहरूले पनि जादुगरी गर्दा रहेछन् प्रियजनहरू। गरी गरिकन मान्छेलाई ओहो भनेर देखाउँदा रहेछन्। मानिसहरूले चाहिँ के भने अगमबाणी गर्ने पनि के भने गर्दा रहेछन्। मानिसहरूलाई चाहिँ के भने लडाउने कुराहरू पनि हुन त परमेश्वर, त्यो परमेश्वरको शक्ति नभएको होइन छ, तर हिप्नोटाइज पनि गर्दा रहेछन् प्रियजनहरू। अनि त्यसपछि मानिसहरूलाई के भनेदेखि मानिसहरूलाई हेर्ने बित्तिकै तपाईँको मनमा यस्तो छ, तपाईँको विचार यस्तो छ, तपाईँ यो त्यो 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 भनेर भन्न सक्ने उनीहरूको के रहेछ त भन्दाखेरि how to read others mind भन्ने एउटा उनीहरूले चाहिँ तालिम लिँदा रहेछन् प्रियजनहरू। अनि यस्तो तालिम चाहिँ प्रशस्त मात्रामा लिएको मानिसहरूले हामी जस्तो सोझा साझा मान्छेलाई त ओहो उनीहरू त परमेश्वरै जस्तो देखिने भइगए नै, तर उनीहरूले बाइबलबाट एकदम गहिरिएर बाइबलको कुरा चाहिँ सिकाउन सक्दैनन्, सक्छन् तर सिकाउँदैनन्। किनभने यो बाइबलको सिधा सिधा कुरा सिकाउनु भनेको चाहिँ के हो त भन्दाखेरि यसमा कुनै पनि किसिमको लेपपोत छैन, यसमा कुनै पनि किसिमको तपाईँलाई कतिपयलाई मन नपर्ने कुराहरू पनि होला, तर सत्य कुरा चाहिँ यो हो नि त। बेरियाका मानिसहरूले के गरे त भन्दा बेरियाका मानिसहरूले त्यस्तो कुराहरू, हाहोका कुराहरू, एकदम कस्तो मनपर्ने कुराहरू, यस्तो यस्तो किसिमको चटके कुराहरू यस्तो केही गरेनन्। तर चाहिँ उनीहरू गर्न नसक्ने होइन, अन्य के भन्छ आश्चर्य कर्म गर्न नसक्ने होइन पावलहरूले, तर उनीहरूले त्यहाँ के त भन्दाखेरि परमेश्वरको इच्छा भएको भएदेखि त्यहाँ तुरुन्त जस्तो गरिहाले, तर गर्दै हिँडेनन्। तर उनीहरूको इच्छा चाहिँ के थियो, उनीहरूको लागि परमेश्वरले कसरी चलाउनु, परमेश्वरको वचनलाई गहिरिएर सुन्नु, गहिरिएर अध्ययन गर्नु, गहिरिएर मनन गर्नु, गहिरिएर परमेश्वरलाई चिन्नु त्यसको मार्फत, त्यसको तर्फ, त्यसको माध्यमबाट। अनि त्यस्तै गरी परमेश्वरको वचन अझ तर्क गर्नु, बहस गर्नु, वचनले वचनलाई नै पुष्टि गर्नुपर्छ भन्ने सिद्धान्त अनुसार एउटा बोलेको कुरा अर्को ठाउँमा पनि कहाँ पुष्टि हुन्छ भनेर हेर्नु। अनि यस्तो कुराहरू चाहिँ उनीहरूले चाहिँ के भने कि अनुसन्धान गर्दा गर्दा पावलले भनेको कुरा त 100% सही रहेछ। त्यस कारणले उनीहरूले पावललाई एथेन्स भन्न आएछ, बेरियाका मानिसहरूले पावललाई चाहिँ एकदमै स्वीकार गरे, मन पराएको कुराहरू हामी पाउँदछौँ। बेरियनहरूले अथवा बेरियाका मानिसहरूले पावललाई हास्यास्पद प्रचार गरेको मान्छे, यो मान्छे यहाँ राख्नु हुँदैन भनेर चाहिँ के भनेदेखि भनेनन्। के पावलले सिकाएका शिक्षाहरू साँच्चै नै धर्मशास्त्रका हुन् त? के यो मान्छेले सत्य कुरो सिकाउँदछ त? उनीहरू सजग भई भन्थे, के तपाईँले सिकाएको कुरो सत्य हो? के तपाईँले भनेको कुरो साँच्चै हो? के तपाईँले भनेको सुसमाचारलाई धर्मशास्त्रले पुष्टि गर्छ भनेर यस्तो प्रश्न चाहिँ सोध्छ। कहाँ गर्छ, कसरी गर्छ, ल खोजौँ, हेरौँ, हतार नगरौँ भनेर उनीहरू यसरी के भने गहिरिएर बाइबल अध्ययन गर्ने कामहरू गर्थे। यी कुराहरू यस्ता छन् कि छैनन् त बाइबलमा भनी पत्ता लगाउन दिनहुँ धर्मशास्त्रमा खोज्दथे प्रियजन। त्यस्तै गरिकन प्रियजनहरू हो, धेरै मानिसहरू इसाई तब हुन्छन् जब उनीहरूले परमेश्वरको वचन सुन्छन् र उनीहरू त्यसलाई खोजी गर्छन्, पत्ता लगाउँछन्, मेहनत गर्छन्, अनि बाइबलमा भनेको कुरा पत्ता लगाउँछन्, बाइबलमा भनेको कुरा अझ अरू धर्मशास्त्रहरूमा पनि खोज्छन्। म तिमीलाई मुक्ति दिन्छु भनेर ग्यारेन्टी गरेको अरू शास्त्रमा छ कि छैन, अनि त्यसपछि अरू शास्त्रहरूले कस्तो किसिमको कुराहरू गरेको छ, बाइबलले के कुराहरू गरेको रहेछ, साँच्चै नै हो कि होइन रहेछ भनेर पत्ता लगाउने, जसले पत्ता लगाउँछ नि प्रियजनहरू मेहनत गरेर, त्यो मान्छे 100% इसाई भइहाल्छ, भइ नै हाल्छ। त्यस कारणले मानिसहरूले भन्ने गर्छन् यो बाइबल पढ्नु हुँदैन है। पहिला पहिला चाहिँ के भनेदेखि एउटा किताब हुन्थ्यो साइमुन्द्री कि के भन्ने हुन्थ्यो, त्यो पढ्नु हुँदैन है, पागल हुन्छ भन्थे होइन, पागल हुन्छ भन्थे। अनि त्यस्तै अहिले पनि मानिसहरूले चाहिँ बाइबल पढ्नु हुँदैन है, पागल हुन्छ भने, पागल हुनलाई को चाहन्छ, पागल हुन्छ नपढ भनेपछि के हो त, पागल त पागल, साँच्चैको के त भन्दाखेरि असल बाटोमा हिँडेको हुनाले खराब मानिसहरूले उसलाई पागल भन्दो रहेछ। त्यसैले तिनीहरू पनि बेरियाका मानिसहरू पनि अनुसन्धानमा उनीहरूको आकस्मिक थिएन, एकदम उनीहरू अनुसन्धान गर्ने चाहिँ बानी परेका मानिसहरू थिए। तिनीहरूको निश्चित चरित्रका मानिस थिए, जसमा उनीहरू सिकाएको शिक्षालाई राम्रोसँग जाँचेर विचार गरेर हो भइसकेपछि मात्रै स्वीकार गर्ने मानिसहरू थिए प्रियजनहरू। तिनीहरूले धर्मशास्त्रको सत्यतालाई पुष्टि गर्न कडा परिश्रम गर्नु, परमेश्वरको वचनले के भन्नुभयो र पावलको शिक्षा यससँग कसरी मेल खायो भनेर अनुसन्धान गर्नु तिनीहरूको लागि यो लाभदायकको विषय थियो प्रियजनहरू। आज हामीले पनि बाइबलमा एकदम गहिरिएर मेहनत गरेर प्रियजनहरू हामीले यो परमेश्वरको वचन कसले के भनेको छ त्यो सही प्रकारले भनेको छ कि छैन, बाइबलले पुष्टि गरेको छ कि छैन भनेर हामीले अनुसन्धान गर्नु एकदम महत्त्वपूर्ण कुरा छ र आवश्यक छ प्रियजनहरू। दिनहुँ तिनीहरूले के गर्थे त, दिनहुँ दिनहुँ तिनीहरूले धर्मशास्त्रको पनि खोजी गर्थे, दिनहुँ खोजी गर्थे। तिनीहरूको बहस, कचहरी, तिनीहरूको छलफल, प्रवचन लगातार चल्थ्यो प्रियजनहरू। अर्थात् तिनीहरूले धर्मशास्त्र एकपटक मात्र जाँच्ने थिएनन्, बरु चाहिँ उनीहरूले द्रुत र निरन्तरको अध्ययन, द्रुत भनेको एकदम एकदम फास्ट, एकदम नन स्टप, एकदम निरन्तर प्रकारको अध्ययन र अनुसन्धानबाट निर्णय लिन्थे बल्ल। अनि तिनीहरूले धर्मशास्त्रलाई लगनशील र विस्तारित अध्ययनको बिन्दु बनाएका थिए। यो चाहिँ एउटा विषय, धर्मशास्त्र चाहिँ अध्ययनको विषय रहेछ, यसलाई हामीले खोजी गर्नुपर्ने रहेछ। अनि उनीहरू जति धेरै खोजी गर्यो त्यति धेरै उनीहरूलाई विश्वास हुन्थ्यो प्रियजनहरू। उनीहरूले के भनेदेखि एकचोटिको कुरा हो, एकजना चाहिँ के भनेदेखि जुन अर्कै धर्म शास्त्र मान्ने मानिसलाई के भने त भन्दाखेरि उसको आफ्नो धर्मगुरुले भनेछन् कि यो क्रिस्चियनहरूको बाइबललाई तिमीले पढ, पढिसकेपछि चाहिँ यसलाई अनुसन्धान गर र यो चाहिँ हाम्रो धर्मशास्त्र राम्रो, यो चाहिँ बाइबल चाहिँ खराब रहेछ भनेर प्रमाणित गरेर एउटा चाहिँ के भने रिसर्च लेखेर ल्याऊ, त्यो कुरा सबैलाई देखाउनुपर्छ भनेर एकजना लेखे पढेको मान्छेलाई हराएको थियो। अनि त्यसपछि उसले 4 महिना 5 महिनासम्म लगाएर अनि त्यसपछि अध्ययन गरेर त्यही मात्रै अध्ययन गरेर के भनेदेखि अनि सबै कुरो पत्ता लगाइसकेपछि लास्टमा उसले त्यो जुन रिपोर्ट लेखेको थियो, रिपोर्ट लेखेर उसले जुन धर्म गुरुले उसलाई चाहिँ लेख्नु भनेको थियो र मलाई ल्याएर दिनु भनेको थियो, उसलाई लगेर दिन सकेन। तर कसलाई चाहिँ दियो त भन्दा उसको हातमा पठाइदियो, अर्कै मानिसको हातमा। अनि लेखेको रहेछ, मेरा धर्मगुरु किनभने कुन चाहिँ धर्म मान्ने मान्छे भनेर मैले यहाँ बताइनँ, किन तपाईँ आफूले अनुमान गर्नुहोस्। अनि त्यस्तै उसले लेखेको छ, मेरा धर्मगुरु, मैले तपाईँलाई यो पत्र लेखेको छु, 4-5 महिनासम्म मैले बाइबल अध्ययन गरेँ र हाम्रो धर्मशास्त्रलाई मैले अनुमान के भन्छ तुलना गरेँ, गरिसकेपछि मैले पत्ता लगाएँ कि हाम्रो धर्मशास्त्रमा लेखिएको जुन परमेश्वर हुनुहुन्छ त्यो परमेश्वर भन्दा यो बाइबलमा लेखिएको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ मसँग बोल्नु पनि भयो अनुसन्धान गर्दै गर्दा। त्यस कारणले यो कुरा यो रिपोर्ट लिएर तपाईँ कहाँ आएँ भने तपाईँले त मलाई मृत्युदण्ड दिइहाल्नुहुन्छ, त्यस कारणले म अहिले अर्कै देशमा गइसकेको छु, किनभने तपाईँको हातमा मेरो यो रिपोर्ट पुग्नुभन्दा अगाडि नै मैले आफ्नो देश, आफ्नो सुरक्षाको लागि आफ्नो परिवार समेत म हिँडिसकेको छु। ल यस्तो रहेछ, बाइबलकै परमेश्वर पो सही रहेछ, अनि यही मेरो रिपोर्ट हो भनेर उहाँले भन्नुभयो र उहाँ आफै कट्टर एउटा चाहिँ के भने परमेश्वरको दास चाहिँ बन्नुभएको कुराहरू हामी पाउँदछौँ रिपोर्टमा। तपाईँले यसलाई चाहिँ युट्युबहरूतिर खोज्नुभयो भने त्यो चाहिँ कुन धर्मको कुरा हो, कुन धर्मको मान्छे भनेर मलाई म्यासेज बक्समा सोध्नुभयो भने म भनिदिन्छु। अहिले यो चाहिँ सार्वजनिक कुराहरूमा चाहिँ हामी सबै लाइभ गर्दैछौँ, त्यसले गर्दाखेरि हामीले यो कुराहरू कसै कुनै धर्मको क्रिटिसाइज हुने काम कुरा अनुसारले हामीले गर्न हुँदैन प्रियजनहरू हो, किनभने हाम्रो समाज पनि हाम्रो मिक्स समाज छ, हामी समाजमा मिलेर बस्नुपर्छ। त्यस कारणले गर्दा यी कुराहरूबाट हामीले के त भन्दा बेरियन मानिसहरूले पनि त्यस्तै गर्थे। तिनीहरूको लागि बाइबल केवल कविता वा रहस्यको सुन्दर पुस्तक वा विचारको लागि राम्रो आध्यात्मिक प्रेरणाको पुस्तक मात्रै थिएन। पढ्नलाई ओहो कस्तो मिठो, कपिरेर पढ्नलाई कस्तो कथाहरू भएको, उपन्यासहरू भएको, कस्तो किसिमको एकदम अचम्म अचम्म फरक फरकको कुराहरू छ नि त त्यहाँ। त्यस्तो पढ्नको लागि स्वादिलो मात्रै होइन, तर यो सत्यताको पुस्तक रहेछ, अनि यो त सत्य पत्ता लगाउनको लागि चाहिने पुस्तक रहेछ, यो त मुक्तिको मार्गमा लाने पुस्तक रहेछ, आशाको पुस्तक रहेछ, भरोसाको पुस्तक रहेछ, जीवनको एउटै मात्र के रहेछ भनेदेखि शक्तिशाली पुस्तक रहेछ, जीवनको केन्द्रबिन्दु रहेछ। यसैमा हामीले लागि पर्नु पर्ने रहेछ, अरू कुराहरू सांसारिक रहेछन्, यही नै सही रहेछ, योभन्दा अर्को कुरा दोस्रो कुरा कुनै पनि सही होइन रहेछ, सत्य होइन रहेछ, अनि यही कुराबाट हामीलाई मुक्ति पुग्ने रहेछ। यो त मुक्ति जाने, मुक्तिको मार्गमा जाने, स्वर्गसम्म पुग्ने एउटा बाटो पो रहेछ परमेश्वरको वचन। त्यसकारण यसलाई त हामीले लिनुपर्छ भनेर त्यहाँका बेरियाका मानिसहरू त्यसरी अनुसन्धानात्मक स्टडी गरेर अनि त्यसपछि पुरै गाउँकै मानिस, सहरकै मानिसहरूले धेरै जसोले के गरेको कुरा पाउँछौँ, विश्वास गरेको कुराहरू पाउँदछौँ। त्यसरी बेरियाका मानिसहरूले एकदमै धेरै जसोले विश्वास गरेको कुराहरू थियो। सत्य वचनको लागि तिनीहरूले सबै लगनशील खोज र चिन्ताको साथ बेरियनहरू शङ्कास्पद भएनन्। उनीहरूले खोजे नै त, भेटाए नै त, पाए नै त। जब हामी खोज्दैनौँ भेट्न पाउँदैनौँ। त्यसरी बाइबलले भन्छ खोज त पाउँछौ, के पाउँछौ भनेर भनिएको कुराहरू छन् त। तिनीहरूले त्यसैले बेरियनका मानिसहरूले पूर्ण तयारीका साथ वचन स्वीकार गरे। जब पावलले प्रचार गरे तिनीहरूको हृदय खुल्ला थियो, तर चाहिँ कतिपयको चाहिँ स्पष्ट टाउको थियो, अर्थात् धेरै मानिसहरूको टाउकामा स्पष्टता थियो तर हृदय बन्द भएको पनि थियो। भने सबै तयारीका साथ वचन कहिल्यै स्वीकार गर्दैन र विरोध पनि गर्दैन त्यस्तो मान्छे। भनेपछि त्यहाँ मानिसहरू अब कस्तो किसिमका मानिसहरू थियो त भन्दा तीन किसिमका मानिसहरू हुन्छन् है त्यहाँ, छन् है त्यहाँ। एक प्रकारको धेरै मानिसहरू चाहिँ परमेश्वरको वचनमा एकदमै विश्वास गरे, केही केही मानिसहरूले दिमागमा बुझे हृदयमा खुलेन। हेर्नुहोस् है, दिमागमा बुझे हो बुझे भन्छ तर हृदय खुलेन। जस्तो हामी पनि कतिपय अवस्थामा बाइबल आयो सबै जानेको छ, त्यो पनि बुझेको छ, त्यो पनि बुझेको छ, त्यो पनि सुनेको छ, कति वचन सुन्नु भन्ने हुन्छ, तर हृदय खुलेकै हुँदैन, हृदय चाहिँ ठ्याप्प टालिएको हुन्छ। त्यस्तै हृदय दिमागमा बुझे हृदयमा बुझेनन्, तर धेरै जसोले दिमागमा पनि बुझे हृदय पनि खुल्ला भयो। अब कोही कोही मानिसहरूको दिमागमा पनि बुझेनन् त बन्द भयो, हृदय पनि बन्द भयो। तीन प्रकारका मानिसहरू समाजमा त्यहाँ बेरियामा पनि ती तीन प्रकारका मानिस देखा परे। तर पनि धेरै मानिसहरूले त्यहाँ चाहिँ के भने प्रभुलाई साँच्चै खुल्ला हृदयले विश्वास गरेको कुराहरू पाउँछौँ। यी चाहिँ कुराले के त भन्दा थेसलोनिकाका मानिसहरूभन्दा बढी चाहिँ के भने बेरियानका मानिसहरू निष्पक्ष थिए। किनभने उनीहरूले भन्थे मैले बुझेँ तर मैले अहिले विश्वास गर्दिनँ भन्ने पनि विरोध गरेन नि त, उसले विरोध गरेन, विरोध पनि गर्दैन, विश्वास पनि बुझेँ मैले अहिले विश्वास। हाम्रोमा पनि त्यस्तो छ नि त, मैले बुझेँ यो वचन बुझेँ तर पख्नुहोस् न अहिले भन्ने हुन्छ नि, त्यस्तो मानिसहरू पनि निस्किन थाले त्यहाँ प्रियजनहरू। अब मैले बुझेँ, मेरो हृदय पनि खुल्यो, म अब चाहिँ के भने प्रभुमा लागेँ भनेर भन्ने मानिसहरूको एकदमै धेरै थियो प्रियजनहरू हो। र अर्को थियो मैले बुझेँ, अब पर्खनुहोस् न, पछि गरौँला, हेरौँला, विचार गरौँला, घरमा के भन्छन् भन्ने मानिसहरू पनि त्यहाँ केही केही मानिस देखा परे। केही केही एक दुईजना मानिसहरू यस्ता पनि देखा परे त्यहाँ चाहिँ के भने यहुदीहरू चाहिँ यहुदीहरूबाट त्यो निस्क्यो, उनीहरूले बुझे तर चाहिँ के भनेदेखि विरोध गर्ने मान्छेहरू पनि केही केही निस्किन थाले अब त्यहाँ प्रियजनहरू। तर चाहिँ धेरै मानिसहरूले चाहिँ विश्वास गरेको कुरा पाउँदछौँ। त्यसैले धेरैले विश्वास गरे। त्यहाँ पावललाई बेरियनहरूले धर्मशास्त्रको लगनशील खोजबाट डराउनु पर्ने कुरा केही पनि देखिएन, किनभने उनीहरूले खोजे, पत्ता लगाए, पाए, हो रहेछ भने, अनि त्यसपछि विश्वास गरे। यदि तिनीहरूले साँच्चै परमेश्वर र उहाँको वचन खोजिरहेका थिए भने तिनीहरूले पावलको प्रचार गरिरहेको कुरा सत्य थियो भनेर पत्ता लगाएका थिए। यदि भन्नुको मतलब के भनेदेखि तिनीहरूले खोजे, पावलले भनेको कुरा खोजे, पत्ता लगाए, तब न विश्वास गरे, तब न सत्य बने, र जसको फलस्वरूप तिनीहरूमध्ये धेरैले विश्वास गरेर गरेको कुराहरू पाउँछौँ। किनभने रोमीको पुस्तकले पनि भन्छ, विश्वास चाहिँ सुनेर मात्रै आउँछ, अरू केही कुरा सुनेर आउँदैन, परमेश्वरको वचन सुनेर आउँछ। परमेश्वरको वचन जति धेरै सुन्यो, जति धेरै अनुसन्धान गर्यो, त्यति धेरै चाहिँ परमेश्वरको वचनमा विश्वास आउँछ प्रियजनहरू। त्यस कारणले आजको वचनमा हामीले के कुरा सिक्दैछौँ त भन्दाखेरि परमेश्वरले हामीलाई के देखाउँदै हुनुहुन्छ त भन्दा बेरियाका सबैजसो मानिसले मानिस चाहिँ किन इसाई भए त अथवा किन विश्वासी भए त भन्दाखेरि त्यही दुईटा कुरा छ। उनीहरू ध्यान दिएर सुन्ने, एकदमै ध्यान दिएर सुन्ने, सुनेको कुरालाई पुष्टि गर्न, अनुसन्धान गर्नपट्टि लाग्ने, मेहनत गर्ने। त्यसै कारण प्रियजन, आज हाम्रो समाजमा पनि यदि हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुन्ने र त्यो कुरालाई पुष्टि गर्नेपट्टि हामी लाग्यौँ भनेदेखि के हुन्छ त भन्दाखेरि एकदमै धेरै मानिसहरू के हुनेछन् त भन्दा परमेश्वरको फलोवर हुनेछन्, विश्वासी हुनेछन्, अनि बाइबललाई विश्वास गर्नेछन्, वचनलाई विश्वास गर्नेछन्। हुन्छ, आजको वचन यहीँसम्म राख्छु। अब अर्को दिन यसपछि बेरियाबाट उनीहरू कहाँ जान्छन्, के हुन्छ, अनि त्यहाँका रहस्यको कुराहरू हामी भोलिका दिनमा फेरि पनि कन्टिन्यू हामी जानेछौँ। हुन्छ, हामीसँगै रहनुहोला, हामी प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जतिजना प्रभु तपाईँ परमेश्वरका जनहरू, छोराछोरीहरूले, दास दासीहरूले प्रभु युट्युबमा, त्यस्तै गरिकन जुममा, त्यस्तै गरिकन फेसबुक लाइभमा आएर जोडिएर प्रभु तपाईँको वचन सुन्नुभएको छ। परमेश्वर पिता, उहाँहरूलाई यो शक्ति, यो जोस, यो जागर अनि यो के भनेदेखि यो समशक्ति दिनुहोस् कि बेरियाका मानिसहरूको जस्तै ध्यान दिएर वचन सुन्नु र बोलिएको वचनलाई, सुनिएको वचनलाई बाइबलबाट पुष्टि हुने गरेर ठिकसँग सत्यसँग बोलेको हो कि होइन भनेर अनुसन्धान गर्न सक्ने समशक्ति तपाईँ परमेश्वरले सबैलाई खोलिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ, सबैजनाले हात उठाउनेछौँ र आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडित का परिवारहरूसँग अनि हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.